हेलो नमस्कार, नमस्कार गाइज, नमस्कार सम्पूर्णमा नमस्कार है। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम शाही ठकुरी फेरि उपस्थित भइसकेको छु। तपाईहरुको सामु फेरि आइसकेको छु। आज शिशिरले चाहिँ केही फरक खालको भिडियो ल्याएर आउनेवाला छ। फेरि कति बोल्छ भनेर भन्नुहुन्छ तपाई होला हैन। अब बोल्नै मन लाग्छ तपाईहरुको मायाले हैन, अनि तपाईहरुको साथ सपोर्टले गर्दा म फेरि बोल्नको लागि तपाईको सामु उपस्थित भइसकेको छु हैन। आज चाहिँ भाग 115 तपाईले हेरिसक्नु भएको होला सहरिया बुहारीको भने हैन। आज चाहिँ म यहाँको यस्तो हराभरा ठाउँमा आएर बसिरहेको छु। पछाडि ठाउँ हेर्न सक्नुहुन्छ, यो पनि काठमाडौँ हो कि कता हो कमेन्ट पनि गर्नु होला गाइज हैन। यहाँ पारी चाहिँ यहाँ खतरा, फेरि पुरै खतरा ठाउँ छ, यहाँ पारी खतरा ठाउँ छ भने यता पनि बवाल ठाउँ छ। र आज चाहिँ म धेरै कुरा गर्नेवाला छु र भाग 115 हिजो बेलुका ठ्याक्कै सञ्जीवनी युट्युब च्यानलबाट 7:30 बजे आएर पनि कतिपय धेरैजनाले हेरिसक्नु भएको छ, माया गरिसक्नु भएको छ, कमेन्ट गरिसक्नु भएको छ। अनि हजुरहरूलाई कस्तो लाग्यो हैन? अनि त्यसपछि गएर जस्तै अब भनौँ सामान्य कुरामा शिशिरको रोल कस्तो लाग्यो तपाईँलाई, अनि बसन्तेको रोल कस्तो लाग्यो तपाईँलाई, अनि हुन्छ नि सबैजनाको रोल कस्तो लाग्यो तपाईँहरूलाई हैन, त्यो भन्नको लागि पनि तपाईँले भर्खरै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो यो विक्रम ठकुरी युट्युब च्यानलमा तपाईँ भर्खरै पाल्नु भएको छ भने अनि तुरुन्तै गएर सञ्जीवनी युट्युब च्यानलबाट पनि भाग 115 सहरिया बुहारी हेर्न नभुल्नुहोला भन्दै म चाहिँ अब सहरिया बुहारीको तर्फबाट केही हुन्छ नि, केही गल्ती हामीले केही जानी नजानी अनि तपाईँहरूलाई पनि केही दुःख लाग्ने कुराहरू कहिलेकाहीँ गरेका छौँ भने कहिलेकाहीँ अनि यो मधुलाई यस्तो दुःख के अरे दुःख दिए, बसन्तलाई यस्तो दुःख पाए, अर्कोले यस्तो गर्यो, यस्तो कुट्यो पिट्यो, यो त्यो हामी तपाईँहरूको केही मन दुखाएका छौँ भने सहरिया बुहारी तर्फबाट म एकदमै क्षमा प्राप्त चाहन्छु। र अर्को कुरा के भने त्यो एउटा जसले जे गरे पनि एउटा कथा हो हैन, एउटा एक्टिङ हो, एक्टिङ गरेको अभिनय गरेको भनेर सोचिदिनु होला हैन। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु हुनको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। तपाईँहरूले भाग 115 सहरिया बुहारी हेर्नुभयो कि हेर्नु भएन हैन? यदि हेर्नु भएको छैन भने सबैजनाले सञ्जीवनी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ भने हैन। म यस्तो रमाइलो ठाउँमा छु कि सर हेर्नु त पछाडि कार, आमामामा ठिक छ, दिन आउला नि है, शिशिरको दिन यस्तो आयो भने कहिलेकाहीँ यस्तै कारमा चढ्ने अब चढौँला, केही छैन हैन, ओके हैन, सो केही छैन। अनि त्यही भएर हैन, अनि सहरिया बुहारीलाई जति माया गर्नुहुन्छ, धेरैजनाले माया गर्नुभएको छ, अझै पनि धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु म। अनि अर्को कुरा मैले आज के लिएर आएको छु भने जुन एउटा हुन्छ नि झड्किलो बाउ उतातिर रुँदै कराउँदै गरेको तपाईँले देख्नुभयो होला हैन, जुन भाग 115मा। अनि त्यसपछि गएर यता चाहिँ बहिनी बसन्ते र शिशिरको घरमा आएको तपाईँले देख्नुभयो होला हैन। अनि त्यसपछि गएर इन्द्रेले पनि के गरिरहेका छन् तपाईँले देखिसक्नु भएको होला। अनि त्यसपछि गएर मधु पुरै हुन्छ नि पागल नै भएर हिँडिरहेकी छन्, तपाईँले देखिसक्नुभयो होला। एउटा चोखो प्रेम, एउटा माया भनेको के रहेछ र कस्तो रहेछ भन्ने तपाईँले बुझिसक्नु भएको होला हैन। एउटा चोखो माया र प्रेम भनेको साँच्चीकै मान्छेलाई पागल बनाउने चिज पनि हो र मान्छे बनाउने चिज पनि हो। एउटा राम्रो मान्छेसँग सङ्गत, राम्रो मान्छेसँग एउटा विवाह भयो, कसैको माया प्रेम बस्यो भने त्यो मान्छे जस्तै केटा मान्छे एकदमै बिग्रिएको छ भने पनि हैन, मैले हात चेन्ज गरेँ, लास्ट गाह्रो छ गाइज छैन, अनि हातले समाएर बोल्दैछु। अनि त्यो के अरे के भन्छ एउटा हुन्छ नि जस्तो मान्छे बिग्रेको मान्छे भए पनि हैन, एउटा राम्रो एउटा केटी मान्छेको हातमा पऱ्यो भने त्यो मान्छे मान्छे पनि बन्न सक्छ, पागल मान्छे मान्छे बन्न सक्छ। र एउटा राम्रो मान्छे पनि हैन एउटा केटी मान्छेको लाग्दा अथवा एउटा केटा मान्छेको लाग्दा, यो केटी मान्छेलाई मात्रै मैले भन्न खोजेको होइन, यो केटा केटी जोसुकै भए पनि कसैको प्रेममा चाहिँ अन्धविश्वास गरेर लागिन्छ, लाग्यो भने चाहिँ हालत चाहिँ के हुन्छ, मधुको जस्तो हुन्छ भनेर बुझ्नु होला तपाईँले सबैजनाले हैन। एउटा मधुले अहिले मधुलाई धेरै गाह्रो भयो नि त, एउटा सोचेर बुझेर गर्नुपर्छ क्या, हरेक काम गर्दाखेरि पनि सोचेर बुझेर गर्नुपर्छ क्या। म यो यही एउटा टपिक्सलाई बिचमा के जोड्न चाहेँ भने हैन, अहिलेको जुन यो राजनीति, अहिले जुन यो चुनावी माहौललाई चाहिँ एउटा मध्यनजर गरेर म के भन्न चाहन्छु भने, जस्तै यो सोचेर भन्ने कुरा जुन आयो नि अहिले चाहिँ हैन, हामीले पनि पहिल्यैदेखि एउटा राम्रो सोचेर जसलाई भोट हाल्नुभन्दा पहिला सोचेर बुझेर भोट हालिदिएको भए, राम्रो मान्छेलाई एउटा हुन्छ नि छानेको भए हैन, जुन यो भदौ महिनाको 23-24 को आन्दोलनमा जस्तै आन्दोलन भयो, त्यो शान्तिपूर्ण आन्दोलन हुँदै थियो, तर एउटा गोली चलाउनु पर्ने होइन, एउटा उ गर्नुपर्ने त त्यस्तो थिएन नि। कतिजनाको ज्यान गयो होला होइन, कतिजनाको के अरे ज्यान गयो, कतिजना घाइते भए होइन, कतिजना आमाको काख रित्तियो होइन, कतिजना आमाको आँसु रित्तियो होइन, कतिजनाको दाइभाइ एउटा हुन्छ नि नाता सम्बन्धै सकियो होइन। त्यसैले गर्दा अहिले जुन यो चुनावी माहौल छ नि, म त यो हुन त मैले यहाँबाट भन्न खोजेर कसलाई कुनै यो राज संस्थालाई भन्न खोजेको होइन, कुनै यो एमालेलाई भन्न खोजेको होइन, कुनै काङ्ग्रेसलाई भन्न खोजेको होइन, कुनै माओवादीलाई भन्न खोजेको, कुनै तारा, कुनै यो यहाँ जुन छ क्या जुन छ कसैलाई पनि मैले भन्न खोजेको होइन, होइन, कसैलाई पनि भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो भने जुनसुकै काम गर्दा पनि आफूले गर्नुभन्दा चाहिँ पहिला चाहिँ एकचोटि सोचेर गर्नुपर्छ होइन। मैले कुरा जोड्नु काम के भने अहिले चाहिँ जुन हामीले एउटा गाउँ गाउँ घरमा तपाईँको जुन 4-5 वर्ष 2-3 वर्ष अगाडि चाहिँ भोट माग्दै आए होइन, म यो गर्छु त्यो गर्छु अर्को गर्छु भने, तर गाउँमा पुगे होइन, खोइ त, तर भोट दिनुभयो तपाईँले त्यही विश्वासले होइन। उनीहरू भने अहिले कार चिल्ला कार चढ्दैछन् होइन, ठुल्ठुला महलमा बस्दैछन्, तर तपाईँका जुन सपना थिए, जुन तपाईँले सोचेर भोट दिनुभयो, तपाईँको के पुरा भयो त? तपाईँ जुन झुपडीमा हुनुहुन्थ्यो त्यही झुपडीमै हुनुहुन्छ अहिलेसम्म होइन। तपाईँले कार होइन, होइन, घाँस काट्दै वन जङ्गलमा दाउरा चिर्दै होइन, अझै पनि यो गाडी बाइक मोटरसाइकल यो हुन्छ नि, त्यो चिज के हो भन्ने तपाईँहरूलाई थाहा छैन होला। कतिपय गाउँघरमा बस्ने हाम्रो एकदमै हुन्छ नि दुःखदायी कुरा हो क्या होइन, दुःखदायी कुरा। त्यसैले गर्दा मैले के भन्न खोजेको, धेरै लामो चालको कुरा गर्दिनँ मैले, यो जोडेर बिचमा राजनीतिक कुरा ल्याउनु त मलाई मन थिएन। म कुनै न पार्टीको मान्छे, न कुनै एउटा एजेन्डा, न कुनै केही पनि मान्छे म होइन, होइन। तर मलाई चाहिँ यो सोचेर कुरा गर्दाखेरि चाहिँ एउटा सोच्नुभन्दा पहिला चाहिँ हामीले हरेक कुरा सोचेर गर्नुपर्छ। कदम चाल्नुभन्दा पहिला हामीले हरेक आफ्नो मनलाई हजार पटक सोचेर मात्रै गर्नुहोला। र अहिलेको जुन यो चुनावी माहौलमा जोसुकै आओस् तपाईँको घर अगाडि होइन भोट माग्न, तर उसको भिजन हेर्नु होला, उसको काम हेर्नु होला, अहिले यहाँभन्दा अगाडि के गरेको छ होइन, यहाँभन्दा पछि के गर्नेवाला छ, उसको भिजन हेर्नु होला। र राम्रो मान्छेलाई, हाम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई भोट हाल्नु होला होइन। आज सहरिया बुहारीको शिशिरले किन भन्यो भनेर नभन्नु होला, एउटा कुरामा कुरा आएर मात्रै मैले भनेको, जुन त्यो पहिल्यै नै मधु कुरा आएर हो। मधुले एउटा सोचेर जति बेला उसले के अरे हाम्रो बसन्तेले म बिहे गर्छु भन्दै गर्दाखेरि मधुले लात हानेर गएको हो नि त होइन। यदि लात नहानेर सोचेर राम्रो गरेको भए आज मधु कसको हुन्थ्यो त? बसन्तेको, बसन्ते मधुको हुन्थ्यो नि त। सो त्यो भएर मैले कुरा जोडेको। ओके गाइस, यो कुरा यहीँ राखौँ होइन। अब हामी सहरिया बुहारीकै बारेमा केही कुरा गर्छु, त्यसैले ओके होइन, तिनी कुराहरू धेरै पनि गर्न हुँदैन होइन। मान्छेले के सोध्छ भने ए यो पनि राजनीतिको मान्छे होला, कुनै पार्टीको झोले होला सोध्छन् क्या होइन। अब मैले चाहिँ अहिलेसम्म भन्ने हो भने कसैलाई भोट पनि हालेको छैन, कसैको समर्थन पनि होइन होइन। ओके, त्यो कुरा यहीँ छोड्छु म। तर मैले भन्न खोजेको के हो भने होइन, सहरिया बुहारीको बारेमा कुरा गर्दाखेरि मधुकै कुराले चाहिँ अहिले यत्रो कुरा राजनीति गर्न पुगेँ म होइन। फेरि के गर्छु भने मधुकै कुरालाई जोडेँ मैले एउटा मधु भनेको एउटा सहरिया बुहारीको चाहिँ म्यान एउटा रोल हो नि त होइन, मधुको छ नि त, त्यो भएर मधुलाई नै फेरि जोड्न खोजेँ मैले। एउटा के छ भने बाउले त बसन्तेले बिहे गरेको कुरा कता कता सुनेर हो कि के हो होइन, अब मधुलाई शान्त गर्नको लागि इन्द्रेसँगै पनि बिहे गर्न राजी भएका थिए बाउ भने मधुको हालत तर देख्दाखेरि फेरि जुन आँखामा धरधरी आँसु होइन, मधुको त्यो हालत देख्दाखेरि जुन त्यो हालत देख्दाखेरि चाहिँ तपाईँले देख्नुभयो नि होइन, मधुको बाउ चाहिँ कति रोका थिए होइन, तपाईँले देखिसक्नु भएको छ। त्यसैले एउटा आमा बाउको आँसु खसाल्नुभन्दा पहिला होइन, अनि त्यसपछि गएर म के गर्दैछु, म कुन बाटोमा हिँड्दैछु भनेर जान्न जरुरत छ होइन। अनि अर्को कुरा के भन्न चाहन्छु भने एउटा आमा बाउलाई पनि आफ्नो सन्तान बौलाएको, आफ्नो सन्तान के अरे नराम्रो बाटोमा हिँडेको, आफ्नो सन्तानले नराम्रो काम गरेको कसैको बाउआमाले देख्न चाहँदैनन् क्या। जे जस्तो भए पनि एउटा राम्रै गरोस् मेरो छोराछोरीले होइन, मेरो छोराछोरी राम्रो काम गरोस्, राम्रो बाटोमा लागोस् भनेर आफ्नो आमा बाउले कराउने, रिसाउने, के अरे झपार्ने होइन, अथवा पिट्ने त्यो जुन हुन्छ नि, त्यो आमा बाउको एउटा दायित्व हो र त्यो आमा बाउको एउटा टिक हो क्या। त्यो कस्तो भने यो त्यो मान्छेलाई त्यति नगर्दासम्म त पुग्दैन नि त बच्चा बच्चीहरूलाई होइन, बुझ्दैनन् बच्चा बच्ची हुँदादेखि लिएर ठुलो भइसकेपछि त अब हामीले आमा बाउलाई कसरी खुसी दिने होइन, त्यो नबुझेर मधुको एउटा घमण्ड थियो क्या। त्यो घमण्डले चाहिँ आज जुन एउटा आफू त आफू हुन्छ होइन, तर अरूलाई पनि रुवाइन् क्या मधुले होइन। आज आमा बाउको आँसु, आँखामा आँसु हेर्नु त कस्तो छ हो। त्यो भएर सबैजनाले हामी जुन एउटा हाम्रो यो कस्तो छ भने एउटा सहरिया बुहारीमा चाहिँ हैन यस्तो छ क्या, एउटा यो सिरियल मात्रै होइन क्या, एउटा रमाइलो मात्रै होइन क्या, एउटा पैसाको लागि मात्रै हामीले बनाएको होइन क्या, एउटा सन्देशमूलक चाहिँ हाम्रो सहरिया बुहारी छ क्या। सन्देश यहाँबाट तपाईँले उस्तै मान्छे हो भने बुझ्ने मान्छेले सन्देश धेरै प्रकारको सन्देश पाउन सक्नुहुन्छ तपाईँहरूले हैन। हेर्नु भएको जतिजनाले छ सबै एक भाग भाग नछुटाएर हेर्नुहुन्छ नि जो जसले हैन, त्यो भाग हेर्ने मान्छेले चाहिँ बुझ्छ क्या हैन यो कथालाई चाहिँ। त्यसैले ठिक छ, धेरै पनि बोलिनँ मैले हैन, यहाँ हावा पनि लास्टै चल्यो, कपाल उडाको उडाइ भयो हैन। सो फेरि यो कपाल उडाको उडा मलाई झ्याउ लाग्छ। अनि त्यसैले म चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ राम्रै तरिकाले आउनेछु हैन। अनि तपाईँले जो जतिले हेर्नुभयो विक्रम ठकुरी अहिलेसम्म, त्यसका लागि धेरै धेरै धन्यवाद। सबैजनाले माया गर्नुभएको छ, एकदमै खुसी लाग्छ हैन। एउटा भ्युजै नआए पनि मलाई ठिक छ, केही छैन, मैले पैसा कमाउनु होइन, मैले केही पनि गर्नु होइन, एउटा यो मैले तपाईँहरूकै लागि नै एउटा जानकारीमूलक भिडियो ल्याउँछु, कहिलेकाहीँ भ्लग ल्याउँछु, कहिलेकाहीँ आफू हिँडेको ल्याइदिन्छु, कहिलेकाहीँ डाँडा पाखा देखाउँछु हैन। आज पनि त मैले पछाडि देखाएँ नि त। सो यो ठाउँ तर चिन्नु होला तपाईँहरूलाई हैन, कोही कहिले कमेन्ट गर्नु होला, यो ठाउँ चिन्नु भयो भने तपाईँहरूलाई म विशेष पुरस्कारको व्यवस्था गर्नेछु हैन। ओके गाइज हैन, यति भन्दै कुराहरू विभिन्न किसिमका कुराहरू आएका छन्, सबैले माइन्ड नगर्नु होला, कसैले पनि दुःख नमान्नु होला हैन। एउटा कुरामा कुरा आएर बोलेको हो, सहरिया बुहारीको शिशिरले यस्तो बोल्यो भनेर नठान्नु होला। र अर्को भागमा चाहिँ शिशिरले बबाल भिडियो ल्याउने वाला छ, बबाल हेर्नु होला है त। ओके,